बाघ हन्टिङ जाम, भिडियो बनाऊँ न, हन्टिङ जाऊँ न, बाघ हन्टिङ।
यत्रो आलु काट्यौँ हामीले, लास्टमा त तेलै रहन्छ।
भिडियो छोड न।
ओइ!
खाने न यत्तिकै हो यो।
11:50 भइसकेछ, 12 बज्न लागिसक्यो। शिव मान्दै मान्दैनन् हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा।
हाम्रो मनैमा नजाउ कृष्ण छाडेर वृन्दावनैमा।
श्रीस्वस्थाने मातः शरणं मम।
So hey guys, good night, welcome back to my new vlog. हजुरहरू सबजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला गाइस। म पनि एकदमै ठिक छु। अहिले चाहिँ कति बज्यो? रातिको 7 बजेर 16 मिनट गयो। बल्ल भ्लग सुरु गरेको मैले, किन भन्दाखेरि आज आमालाई डिस्चार्ज गरेर घर ल्यायौँ हामीले। अनि अहिले चाहिँ समीप दादा पनि हुनुहुन्छ, रमेश मामा माथि काम गर्दै हुनुहुन्छ, बुवा पनि माथि हुनुहुन्छ, अल्बर्ट पनि माथि छ, अनि आराध्या क्यामेरामा, अनि आमा चाहिँ उता रेस्ट गर्नुभयो गाइस। म एकछिनपछि हजुरलाई आमालाई देखाउँछु। समीप दादाले आमालाई बन्दा र आलुको तरकारी पकाइदिनु भयो। अनि हामीले चाहिँ आज भात नखाने, भात खाने तर कम खाने होइन। अनि हामीले चाहिँ आज पनिर खाने, पनिर फ्राई गर्ने खाने, अनि आलु फ्राई, फ्रेन्च फ्राइज यहाँ
फ्रेन्च फ्राई।
Oh my God.
पनि छ। खान सक्छस्? खाइन्छ जसरी पनि।
अनि अहिले चाहिँ के गर्ने हो नि? अनि अहिले के गर्ने हो?
धेरै होला जस्तो लाग्यो है मलाई।
के आलु?
होइन, पनिर धेरै होला जस्तो लाग्यो मलाई।
पनिर आधी किलो खाइन्छ। मैले तेल त धेरै राखिनँ, अहिले आलु फ्राई गर्दा पनि काम लाग्छ।
अँ हुन्छ। यता भात पनि पाक्न लागिसक्यो, अब 10 मिनटमा पाक्छ।
त्यो म आमाले देखाउँछु।
आमालाई जाम, म नि जान्छु। अब आमालाई देखाउँछु है गाइस। ए आमा चाहिँ यता सोफामा सुत्नुभयो।
झोलामा राखिदियो पैसा, झोलामा राख।
आमालाई अलि ठिक भयो हिजो र अस्तिको भन्दा, अलि एक्टिभ हुनुहुन्छ
अहिले ठिक छ।
अहिले, ठिक छ। मेरो हात हेर्नु त गाइस कति फोहोर भयो। ओ अल्बर्ट आइज। रमेश मामा, समीप दादाले बोलाउनु भयो।
हजुर, म आएला एकैछिन।
हुन्छ हुन्छ,
डढिहाल्ने भयो कि कता कता रातो भयो त्यता।
बरु अलि ग्यास लो बनाइदिउँ न।
ग्यास सानो छ कि कहाँ डढे यो रातो भएको हो, कहाँ डढे र यो क्रिस्पी भएको हो, कहाँ यसलाई डढेको भन्छ पनिर।
ए डढेछ है। अह
अनि
म बोलाउनु।
अँ बोला।
बोला त आउँछ मामा, फोन हान्यो उठाउँदै उठाउनु कहाँ
मामा बाहिरै हुनुहुन्छ, बाहिर बरन्डामा
राइट।
नङ काट्दै हुनुहुन्छ।
बेला आउनको बेला मामा नङ काट्न पर्छ, अहिले त्यहाँ लिप बाम लाउन पर्छ मामा, अहिले काम आइपुग्छ अहिले त्यहाँ अहिले फोन आएर एउटालाई।
ल फाइनली आउनुभयो, welcome मामा।
मामा दाल बसाल्नु त
thank you भन्छ। welcome त गऱ्यो, के गरेर welcome गर्छौ?
अब हजुरले इन्ट्रो दिनु, आफ्नो इन्ट्रो दिनु हजुरले।
यो काँचो आलु दिएर ह्या
इन्ट्रो?
हजुर भर्खर भ्लग सुरु गरेको मैले आज।
ए म के भनेर इन्ट्रो दिउँ?
Welcome to my new vlog.
Hello guys, welcome to Anish vlog.
हजुर
अनि अरू
आलु काटियो यति, अनि नपुगेर अझै काट्न लाग्यो।
ले खानासाना बसालेर हामी स्वस्थानी पढ्नुपर्छ अहिले।
नपुगेर उसले
ए अँ सोस्तानी पढ्नु पर्छ है।
खाना त
नपुगेर
अँ नपुगेर यतिले कहाँ पुग्छ?
बसालिदिइसकेको छ कि आमालाई त पाकिसक्यो, आमालाई अब दिने हो।
जा अल्बर्टलाई नि बोला।
यो भात भुट्ने हो,
होइन भात, त्यो भात त भुट्ने होइन, चिसो भात तातोमा भातमा मिसाएर खाने हो।
बोला बोला।
भ्लगको लागि गेम खेलाउला नि त।
अँ अर्को भिडियो पनि बनाउँला।
मैले खेल्छु।
हुन्छ, अहिले यो भ्लग भयो, अर्को भिडियो पनि बनाउँला।
के चरा उड्यो खेल्ने यसरी?
चरा उड्यो, गाई उड्यो।
होइन एनिस
हजुर
अब
बाघ हन्टिङ जाम, भिडियो बनाऊँ न, हन्टिङ जाऊँ न, बाघ हन्टिङ, चितुवा हन्टिङ।
बाघ हन्टिङ मैले अस्ति भनेको, अस्तिको भिडियोमा 2000 लाइक आयो भने जाने भनेर।
होइन जाऊँ न राति अहिले। कति 2000 लाइक आयो भने
2000। अँ बाघको गुफामा टेन्ट टारेर बस्ने।
होइन
2000 लाइक गराइदिनुहोस् न।
2000 होइन, कम्तीमा नि 20,000 त चाहिन्छ होइन?
तपाईँले बाघको गुफामा
टोटल 20,000 पुग्यो कि नै?
ल गाइस अब छिट्टै आउँछ भिडियो। समीप दादाले भनिहाल्नु भयो बाघको गुफामा जाने राति बाघ हन्टिङ। कस्तो भयो मामा?
खै चाखेको छैन, एकचोटि चाख्नु।
ठिक छ होला।
पनिर जस्तै हो।
यसरी खायो भने त बेलुका खान पुग्दैन।
भन्दै अघिबाट है छुने होइन मैले खानु हो।
हामीले आधा खाइसक्यौँ होला पनिर। त्यहाँ नचला, त्यहाँ मामाको काम बिग्रिन्छ।
अलि होइन, एउटा हाल त
म हाल्छु, म हाल्छु, म हाल्छु, म हाल्छु, म हाल्छु, म हाल्छु।
फेरि कता खा? धेरै हाल्नु नि, एउटा हाल्ने दे, म हालिदिन्छु।
कसरी खोल्ने यो? 3 2 1 ready go.
ऊ
Cold.
छोडिदिउँ, एकछिन छोडिदिउँ, एक मिनट।
अँ छोडिदिनु, मिठो स्मेल आएको, Mango flavour, energy आउँछ अब मामालाई।
आमा मिठो। no खै खै काले छ।
साँच्चै आउँछ एनर्जी?
ए एनर्जी, ए यस्तो लेखेको छ, एनर्जी एभ्री डे मुल्टिनाबे
अँ साँच्चै आउँछ होला नि। मल्टिभिटामिन।
के अरे मुल्टी के अरे?
मुल्टिटाबे।
ठिक छ, त्यो उस जस्तो क्या 20 रुपियाँमा पाउँछ नि त्यो पाचन
मैले यसले खाएको
अँ अँ
गर्नको लागि, के भन्छ त्यसलाई, एसिडिटी हटाउनको लागि खान्छ नि।
ए इनो
अँ इनो जस्तो, इनो टाइपको।
ठुला मैले एक दिन त के यस्तो नमिठो थियो।
बुवा खाना जाने होइन बुवा? सुत्नु भएको?
बुवा यत्रोमा सुत्न सुत्छिन् अरे, बुवा यत्रोमा सुत्छिन् अरे, अप्ठ्यारो भएर।
पाके छैन? पाक्दैछ। सुत्न त मिल्छ होला नि बुवा।
आमा आज यहाँ सुत्नुहुन्छ किनभने टोइलेट यहाँ नि त सजिलो हुन्छ टोइलेट जान। उता जा
त्यो नगल्ती नि बल्ल बल्ल मिलाएको यहाँ।
कहिले मिलाएको?
कहिले मिलाउँछ त नि?
आइज पकाउन हिँड,
पकाउनु।
खाने मात्रै हो।
अँ।
अब त आउँछ काट्नु।
अल्बर्ट बल्ल आयो।
अब धेरै सानो भएको त्यो कहिले पकाउने ठुल्ठुलो चाहियो। हो यत्रो यत्रो काट कि बुझ्यौ?
र अहिले काटिन्छ।
म काट्छु।
जसलाई आउन त्यही फुच्ची आउँछ अगाडि।
हो यत्रो अलिकति मोटो मोटो हल्का काट कि न, यत्रो पातलो त कहिले काटेर कहिले फ्राई गर्ने र।
म त सोच्दा नि पढेर सकाइदिएँ है त त्यसो।
ओके।
म सुन्छु।
ल ल पढेर सकाउनु ल मामा। कति दाल चाहिन्छ मैले नि यसो पाउन्न।
खै अझ भयो कति हाले हो?
भयो
ओए थोरै हो यो दाल भनेको।
होइन, धेरै हुन्छ यो।
पानी हाल्दा धेरै हुन्छ।
आज के भयो के भयो?
कतिजनाले दाल खाने हो?
दाल सबजनाले, आमा बाहेक सबले खाने।
हजुर बा, दाइ, दादी, बुवा, रवि सभा 6-7 जनाले। हामी त सधैँ आधी कटौरा, त्यो सानो कटौरा।
यत्रो आलु काट्यौँ हामीले, लास्ट टमाटर तेलै रहन्छ। जान पऱ्यो लिन।
त्यही गर्न सक्ने शक्ति बिलाएपछि
सुरु गरिसक्नु भएको छ रमेश मामाले। ल बुवाले भात दिइहाल्छु, हामी वहाँ गएर तेल लिएर आएको भयो अहिले रातिमा।
यो पानी यसो हल्का मनतातो भइन्जेल त्यो आलु भिजाएर जाउँला क्या।
सुरुमा पानी उमाल्ने, नुन हाल्ने, आलु भिजाउनु पर्यो, अनि बल्ल त्यो क्रिस्पी हुन्छ।
भिडियो छोड न।
पनिर।
अँ पनिर फ्राई गरेको पकाएको, तरकारी पकाएको होइन।
मेरो भात पनि फेरि दिनु नि।
ए ल लाहा होइन, लाइसे के अरे लाउनु भयो भन्,
भाँडा मन लाहा, भाँडा मोला लाहा
लाउनु भयो भन् भनेको।
लाहा
रोक तँलाई यसमा चाहिँ भाँडा मलेसी रोक, म सरलाई भनिदिन्छु।
भन्ने।
अल्बर्टले भात खान सुरु गरिसके, पनिर भात दाल। अनि एकछिनपछि समीप दादाले अनि हामी सबजनाले मिलेर आलु पकाउँछौँ, फ्राई गर्छौँ अनि खान्छौँ। दुईवटा बाटोमा,
दुईवटा बाटामा
मैले बाटोमा भनेको छु, दुईवटा बाटामा आलु रेडी छ यता। ए तेल पनि रेडी भयो। तेल पुग्छ र यतिले?
अझै थप्दै जाने हो कि बिस्तारै के।
हामी उहाँ बाहिर गएर आएको तेल लिएर आउनु।
घिउ खाइ।
एनिस त्यो उयो छान्ने खै अर्को त्यो तार्देवाला छान्ने।
घिउ खोज्न छान्ने कुरा यी यहाँ, यी यहाँ।
यत्तिका यो पानी छान्ने चाहिँदैन, तेल छान्ने चाहियो कि चलाउने छान्ने चाहियो?
ए पनिर हो।
अँ पनिर
हो त्यही हो त्यही।
यो हो।
ओइ मालिस गर्नुपर्छ।
राइट।
पिरिएर अत्यन्त चिन्ताग्रह भएर कुनै विद्वान ब्राह्मणका।
पाकेर यस्तो भयो कि अलि पकाउनु पर्छ। अलि त क्रन्ची भएन कि,
क्रन्ची त्यस्तो त हुँदैन, भित्र पाकेको छ कि छैन भन्ने हो।
बरियो चाहिँ क्रिस्पी भयो। ए
अल्बर्टले डढेको अरे, कसले डढेको भनेको यसलाई?
मैले हानेको,
यो दालमा नुन हाल्दा नुन धेरै भयो धेरै भयो धेरै भयो धेरै भयो, नुनै आएन खाँदाखेरि उसलाई।
मैले भनेको, मैले हानेको दालमा
अघि चिया पकाउँदाखेरि हाम्रो घर दुधै थोरै खान्छन्, चियै खाँदैनन्। दुध सकियो भने गाली गर्छन्। चिया बनाएर मान्छे बाहिर 7 जना छन् चिया बनाउँदै हो, दुध सकिन्छ अरे। दुध त्यही खानालाई त ल्याएको हो नि, सक्न ल्याएको होइन के? दुध के भोलिसम्म के जम्मा गर्ने हो र?
आज स्वस्थानीको साङ्गे भजन पनि गाउनुपर्छ। म गाउँछु गाइस, भजन गाउँछु कि साँच्चै
भैया गाउने होइन, यसो लिने अनि यस्तरी गर्ने।
गाउँछु। त्यसलाई आरती भन्छ।
हेरि एकदम बवाल भयो।
हजुर
ल चाह त नुन आगो सानो गर्दा बन्द गरिदिन्छु यसलाई।
आमा
यो लट झिक्छु कि म अब।
आमा
ल चाह त
यहीँ हालिदिनु।
आमा,
झिकेर त अब यो भइसक्यो, यो क्रिस्पी नै भयो। भएन झिक्दिउँ, मिठो हुन्छ त नि के,
मिठो भयो। फर्स्ट प्लेट चाहिँ यस्तो भयो।
अरे रातो बनाउनु न।
रातो बनाउने होइन, यतिकै मिठो भयो।
खाने नै यत्तिकै हो यो।
अल्बर्टले सुरुमा धेरै खान्छु भनेको थियो, सुरुमा भात खाइहाल्यो, खानै सकेन। यो पनि बल्ल बल्ल खा। यो बल्ल मिठो भएर चाहिँ डिप फ्राई भएको।
त्यस्तो लागेको तिमीलाई यो, तिमीलाई यो त्यही धेरै दियो भने त्यो उयो हुन्छ क्या, तितो लाग्छ क्या।
मामाले अझै स्वस्थानी भन्दै हुनुहुन्छ त, आज जसरी पनि भ्याउनु पर्छ।
क्रिस्पी भयो कि छैन त्यो हल्का मनतातो पानीमा डुबाउनु पर्छ क्या।
खा खा मजाले खा, यहाँ पनि खा, यता कराईमा पनि छ, सबै अल्बर्टले खान्छ।
खान्छौ? भ्याउ न भ्याउ, तिम्रै लागि त पकाइदिएको नि मैले।
भोलि फेरि दाइदियो भने त्यहाँ
दाइले के हो र?
स्कुलमा जाने प्याम्पर लाएर जाने स्कुलमा कति रमाइलो
केटाहरूले हुँदैन।
हुन्छ। कसले भन्नु हुँदैन भनेर,
हुन्छ।
सानोमा बच्चाहरू लाउँछन् कि
बच्चाहरूले लाउँदैनन् प्याम्पर, त्यस्तै प्याम्पर लाउने भनेको ठुलो नि चाहिन्छ।
क्याम्पस क्याम्पस।
त्यही
भात खाएर जाउँ न अब।
रातिको 10 बजेर 13 मिनट गयो, भात खाएकै छैन।
मैले र मामाले अब खान्छौँ।
मैले र मामाले।
त्यो सकाएर खाने कि 23 पेज खर स्किपिङ राइटिङ पढेर, के भन्छ, स्किपिङ रिडिङ।
खानु न आलु एकचोटि।
सबिन दादाले अन्डा खाने भन्नुहुन्न।
ए हजुरको पनिर छ यता।
ए हो, पनिर खान्छु नि म बरु।
भातसँग हो क्या त्यो, कि भात खानु न?
भातसँग के के छ अरू?
दाल भात पनिर आलु फ्राई।
अब मामा र म भएर भात खान्छौँ।
भयो भयो भयो।
धेरै खान मन छैन गाइस, थोरै खाने। 11:50 भइसकेछ, 12 बज्न लागिसक्यो।
गाम भजन।
गाउनु गाउनु।
गायो।
कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैनन् मान्दै मान्दैनन्, चुरोट र खैनी शिव खाँदै खाँदैनन्, चुरोट र खैनी शिव खाँदै खाँदैनन्, गाँजा र धतुरो मैले कहाँबाट ल्याउँ, शिव मान्दै मान्दैनन्।
शिव मान्दै मान्दैनन्, शिव मान्दै मान्दैनन्, शिव मान्दै मान्दैनन्। जय स्वस्थानी माता।
ल चारतिर ल तापे तापे।
आउन कृष्ण बसन हाम्रो मनैमा, नजाउ कृष्ण छाडेर वृन्दावनैमा।
आउन कृष्ण मनैमा, हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा।
आउन कृष्ण बसन हाम्रो मनैमा, नजाउ कृष्ण छाडेर वृन्दावनैमा। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, घर पर्यौँ हामी माया जालमा भक्ति नछुटोस्। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, पर्यौँ हामी माया जालमा भक्ति नटुटोस्। तिमी रणमा पनि छैनौ, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? यमुनामा पनि खोजे तिमीलाई, रणवनमा पनि खोजे हो, यमुनामा पनि खोजे, रणवनमा पनि खोजे, वृन्दावनको कुञ्जा कुञ्जा दौडी दौडी खोजे, वृन्दावनको कुञ्जा कुञ्जा।
कृष्ण राम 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 हरे कृष्ण हरे हरे राम।
तिनवटा अध्याय पढेँ होइन, 2.5 घन्टा भनेको झन्डै झन्डै हामी कति 9 बजीदेखि सुरु गरेको थियौँ,
हजुर, अहिले 12 बज्यो, 12 बज्यो।
12 बज्यो बज्यो है। 3 घन्टामा पढेको भनेको स्वर्ग कसरी जाने, स्वस्थानीको व्रत बसेर के हुन्छ, स्वस्थानीको व्रत बसेर के हुन्छ भन्दाखेरि तिमीले जतिसुकै पाप गर, शिवजीले त्रिशूल गाडेर त्रिशुली नदी होइन, त्रिशुल नदी निस्क्यो। अब स्वर्ग जानको लागि के गर, देवघाट गएर नुहाउ, देवघाटमा भ्याउँदैन भने त्रिवेणी गएर नुहाउ, त्रिवेणी जाऊ,
ल हाम्रो आज भिडियो यहीँ अब लगभग 12 बज्यो कि 12 बजेर 1 मिनट गयो, अब यहीँ अन्त्य गरौँ।
12 बज्यो।
तिमी त्रिवेणी जाऊ, अनि त्यसपछि देवघाट जाऊ, नुहाउ, पाप पखाल, सकियो, the end.
अब यहीँ अन्त्य गरौँ ल।
Guys 12 बजे स्वस्थानी भ्याइयो। सो आजको भ्लग पनि यतै एन्ड गर्छु।
भ्याइयो, 12 बज्नुभन्दा अगाडि भ्याइयो।
हजुरहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। So bye guys, see you next vlog, till then take care. Okay guys, bye bye guys. So hey guys, good night, welcome back to my new vlog.
Good night.
Good night.